मधुको सौतनी आमा र म बसन्ते र मधुको सम्बन्धमा दरार ल्याएर मधुलाई यहाँबाट उठाएर लगेर मुम्बई लाने सुरमा छौँ।
मेरो सोझो छोरासित जुन बाटो त यहाँ आएकी थिइस् नि, त्यही बाटो फर्केर यो घर छोडेर जाने।
छन् त।
मधु भाउजूलाई त घरबाटै निकालिन् नि ठुली आमाले।
मधुको सौतनी आमा, तैँले पैसा उनैको हातबाट पाउनेछस्। मधु र बसन्तेलाई छुटाउन भरपुर सहयोग गर्नुपर्छ, बुझिस्?
अब तिमीहरू जस्तो अपराधीलाई बल्ल तहलाउने दिन आयो। तिमीहरूलाई के थाहा यो कबे कस्तो मान्छे हो भनेर।
नि इन्द्रे तिम्रो।
मधु र बसन्तेको त आजसम्म बिहे नै भएको रहेन रहेछ। बसन्तेको काका यानि कि कबेलाई भेट्न जान्छु। यति बेला मैले उसलाई कसैले थाहा नपाउने गरी सबै कुरा बुझ्न मधुको घरमा पठाएको छु। मधुलाई बसन्तेको आमाले घरबाट निकाल्नुको कारण के रहेछ त?
आजसम्म मधु र बसन्तीको बिहे नभएको कुरा एक्कासी आमाले थाहा पाएपछि रिसको झोकमा यो सबै गरेकी रहेछन्। मैले सबै कुरा उनको घरमा बुझेर आएको।
म आफै त्यो घरमा गएर बुझ्नुपर्छ। मधु, बसन्ते।
इन्द्रे बसन्तको घर जाँदाखेरि बसन्तको आमा भने एकदमै धेरै अत्तालिएको अवस्थामा थिए। काकाले भने इन्द्रेसँग मिलेर अहिले बसन्त र मधुलाई छुट्याउने भनेर पैसा लिई लिई काम गरेका छन्। मधु घर छोड्न हिँड्नै लाग्दाखेरि आमाले रोकेका थिए। अब त मधुलाई आमाले पनि राख्छन् होला भन्ने सोचेका थिए हामीले त। झनै रिसाएर त यो घर छोडेर गइहाल भनेर भनेको छ। मधुको बुवा आमा पनि गाउँ आइसकेपछि पनि साथमै आएको छ। इन्द्रले मधुको ठुलो बाबासँग भेटेर तँलाई म 1 लाख रुपियाँ पैसा दिन्छु, यो सबै काम गर्दे भनेर भनेको छ। मधुको बडा बाउले पनि पैसा पनि आउने, मधु र बसन्तीसँग बदला पनि लिन पाइने भनेर यो काम गरेका छन्। काकालाई घरको अवस्था कस्तो छ बुझेर आउनु भन्दाखेरि अहिले काकाले बुझेर आइसकेपछि मधु घरमा छैन भन्ने कुरो थाहा पाइसकेपछि अहिले इन्द्रले यो कुरा सौतेनी आमालाई भनिसकेपछि अहिले इन्द्रे भने घर गएका थिए, बसन्तको घर गएको थियो। बसन्तको आमाले देखिसकेपछि आत्तिएका छन्। साथीहरू, अब के हुन्छ होला त कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला।